हेलो गाइज, यो चाहिँ स्वर्गद्वारीको पार्ट 2 को भिडियो हो। अनि यत्तिकैमा चिसो खाँदा खाँदै चाहिँ हामीहरू फेरि अघि बसेको ठाउँबाट उठेर फेरि अर्को ठाउँ गयो स्वर्गद्वारीको चिसो हावा खानलाई। एकदम मजा आइरहेको थियो हामीलाई चाहिँ। म चाहिँ एकछिन एकदम यति चिसो थियो यति बेला चाहिँ म चाहिँ सल ओढेर यस्तो नाटक गरिरहेको थिएँ। मिसहरू चाहिँ एक छेउमा बसेर गफ गरिराख्नु भएको थियो। लास्टै रमाइलो, एकदम राम्रो मौसम छ। तर कपडा लिएर चाहिँ जानुपर्छ, जुनसुकै टाइममा पनि तपाईँहरू कपडा लिएर जानु होला, नत्र भने पस्ताउनुहुन्छ फेरि। यति राम्रो देखिएको थियो नि जुन, यति क्लियर, वाउ। यत्तिकैमा चाहिँ हामीहरू अर्को दिन बिहान 5 बजे उठ्यौँ। 5 बजे उठेर बाथरुमको लागि लाइनमा लागिरहेको थियो हामीहरू। लगभग 1 घन्टा लाइन लागेपछि चाहिँ हाम्रो पालि आयो। त्यही पनि टोइलेट भरियो कि हे भगवान्, यस्तो झ्याउ भएको थियो। अनि हामीहरू चाहिँ कुण्डतिर बिहान नुहाउनलाई यता माथितिर बाथरुमहरू पनि थियो, तर हामीहरू चाहिँ त्यहाँ नुहाएनौँ। एकदम सिकसिक लाग्यो, घिन लाग्यो, फोहोर भएर। अनि कुण्डमा गयो हामीहरू बिस्तारै। तलै रहेछ, एकदम तल त छैन, तर त्यहाँ जानुपर्छ। यति हो हल्ला आइरहेको थियो त्यहाँ। यो सब भैयाजीहरू हुनुहुन्थ्यो, सबैजना कोही नुहाएर आइराख्नु भएको थियो, कोही नुहाउन गइराख्नु भएको थियो। हामीहरू अलि नजिक पुगेको त बाबा यति भिड थियो, यस्तो खोसाखोस भइरहेको थियो। अनि ओहो, अनि फर्केर जाने हो क्या भनेको, भइगयो हामीहरू आइहाल्यौँ भनेर त्यही कोचाकोचमा बल्ल बल्ल गएर अमृता म्याडमले एक जग पानी ल्याउनु भयो। अनि म्याडम र म चाहिँ पहिले सुरु हामीहरू नुहायौँ, किनभने नम्रता र नम्रताको दिदीले चाहिँ कपडा पो गरिराख्नु भएको थियो। दुई दुई जग धेरै कपडा पनि राम्ररी भिजेन हाम्रो, दुई दुई जग मात्रै नुहायौँ। यत्तिकै नुहाएर चाहिँ हामीहरू यता बस्यो। अब चाहिँ नम्रताको पालि नुहाउने। मलाई फेरि यो पानी मुख धुनासाथ क्रिम लगाइहाल्नुपर्छ, नत्र मेरो गाला फुटिहाल्छ, त्यही भएर मैले क्रिम लगाएँ। अनि नम्रता र नम्रताको दिदी जानुभयो नुहाउन। अनि उहाँ नुहाएर चाहिँ अमृता म्याडमले उहाँ पानी लिइराख्नु भएको थियो। अनि यत्तिकैमा हामीहरू सकेर लाग्यो फेरि माथितिर। म यो रेडी भएको धेरै भिडियो बनाएन। यत्तिकैमा हामीहरूले फेरि पूजाको सामान ल्याउनु बिर्सेको थियो, त्यही भएर हामीहरू फेरि तल हिँडेर अनि ब्यागहरू पनि लिएर अनि पूजाको सामान जहाँ किन्यो सामान त्यही राख्यौँ। अनि त्यसपछि फर्केर चाहिँ हामीहरू फेरि लाग्यो माथितिर। माथि गएर चाहिँ हामीहरूले हाई हिल्सहरू चाहिँ लगाएर त्यही गएछ कि फेरि छुट्टै ठाउँ राख्नुपर्ने भएर चाहिँ नम्रता र अमृता राखेर आउनुभयो। यो चाहिँ हाम्रो लाइन थियो, लगभग एकदम लामो लाइन थियो, त्यही पनि हामीहरू मजाले इन्जोय गर्दै लाग्यो। यो छेउमा चाहिँ गौशाला, यति धेरै गाई थियो यहाँ। यहाँ गौशाला पनि रहेछ, मैले चाहिँ देखाएको थिएन, देखेँ। अनि मैले अरू पूजा आजाको केही बनाएन, हामीहरू उभिएरै स्वर्गद्वारीदेखि भालुवाङसम्म आयो। त्यहाँ बसेर एकछिन नास्ता सास्ता खाएर अनि नम्रताहरू सिसम्निया झर्नुभयो, उहाँहरूलाई टाटा बाई भनेर बिदाई गरेँ। फेरि जाम्ला कतै भनेर प्लान गरेर गयो। अनि फाइनल्ली म घर आइपुगेँ। मैले बुवालाई बजार ल्याउन पठाएको थिएँ, बुवा जानुभएछ बजार, मलाई फेरि पछि गाडीले यहीँ छोडिदियो। अनि पछि म आइसकेँ बुवा भनेर भने, अनि बुवा पनि फर्केर आउनुभयो। कहाँ गएको थिइस् त भन्दै हुनुहुन्थ्यो। फेरि म घर आइहालेँ। आजलाई बाई, सक्यो।